जिल्ला प्रकृतिले हरा र भरा छ, ठुला पहाड कौडे रिम्गा हात्तीले खडा छ। श्रीनगरले उत्तरतर्फ हिमाल चियाउँछ, रिब्दीकोटको डाँडाले नि मनै बहलाउँछ। सबलाई स्वागत छ पाल्पा आउनलाई, पर्यटनको प्रवर्धनमा विकास गर्नलाई, पर्यटनको प्रवर्धनमा विकास गर्नलाई।
शेरवंशले राज्य गरे इज्जत नाम कमाई, पाल्पा गौडा राजा गरी विशाल देश बनाई। उजिर सिंहले भाकल गरे अंग्रेजलाई हराई, देवी शक्ति ठुलो भन्ने प्रभाव गराई। सबलाई स्वागत छ पाल्पा आउनलाई, गौरवमय इतिहास थाहा पाउनलाई, गौरवमय इतिहास थाहा पाउनलाई।
सेवाको नियमिततामा पनि धेरैको सन्तुष्टि राम्रो देखियो अनि विश्वसनीयतामा पनि राम्रो देखियो र ठिकै देखियो। अनि स्थानीय सरकारसँग सेवा लिँदाखेरि राज्यले तोकेको कर बाहेक अरू अतिरिक्त रकम तिर्नुपर्छ, तपाईँहरूलाई कतिको विश्वास लागेको छ भन्ने थियो। विश्वस्त छौँ भन्नुहुन्थ्यो। एउटा जिज्ञासा थियो, कर्मचारीहरू समयमा कतिको आउनुहुन्छ भन्दा पहिला पहिला त 11 बजेसम्म बजारतिरै डुल्नुहुन्थ्यो, अचाल भने 10 बजे अफिस पुग्नुहुन्छ भन्ने पनि हामीलाई उत्तर आयो।
मेरो नाम सीता आचार्य, पूर्वखोला गाउँपालिका 2 जल्पा, जल्पाको सालिक 9को स्वयंसेविका। मलाई सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो नमस्कार र सम्पूर्ण सहभागीज्यूहरूलाई। अनि अब धेरै सम्बोधन नगर्नु भन्नुभएको छ। मलाई के लागिरहेको छ भने अरू सबै ठिकै होला। सेवाको सन्दर्भमा कुरा राख्न दिनुभयो, पारदर्शिता सम्बन्धी छ मेरो प्रश्न। हामी स्वयंसेविका भएको कारणले गर्दाखेरिमा जसले पनि आफ्नै दुलो सजाउने भन्ने जस्तो कुरा आइरहन्छ। त्यसमा मलाई के लागिरहेको छ भने स्वयंसेविका भनेको एउटा भोलन्टियर भएर काम गर्ने मान्छे हो, तर पनि सरकारले केही दिएको छैन भन्दा अलिअलि छ, तर पनि एउटा दसैँमा कर्मचारीहरू सबैले ट्याक्सी बोकिरहनु भएको हुन्छ, हामीलाई त्यसको पनि केही रकम पाए हुन्थ्यो भन्ने पनि छ। र स्वयंसेविका भोलन्टियर भएर काम गर्दा कति छ यिनीहरूको जागिर तलब भत्ता भइरहेको होला भन्ने हुन्छ, तर केही छैन। हामी स्वयंसेविका भोलन्टियर भएर काम गरिरहेका छौँ। यसैको लागि मेरो आफ्नो तर्फबाट यो पूर्वखोला गाउँपालिकाले सुरु गर्ने हो भने अरू अन्य गाउँपालिकाहरूले पनि र देशैभरि, मेरो मात्रै कुरा नभएर देशैभरि जाओस् भन्ने कुरा राख्दछु। हस्, धन्यवाद, नमस्कार।
हुँदा हुँदै पनि बोल्न पाइएन भन्ने हुनसक्छ। त्यसो भए मनमा लागेको कुरा भनौँ, मनमा लागेको कुरा भन्दाखेरि घर घर निद्रा पनि लाग्छ। अब गाउँपालिकामा मैले यस्तो कुरा गरेँ भन्ने पनि हुनसक्छ। त्यसकारण यहाँहरू बोलौँ भन्ने लाग्छ। प्रहरहरूको केही छ भने विद्यालयतिरको कुरा।
नमस्कार, म अमृत आमगर, मेरो घर चाहिँ पूर्वखोला गाउँपालिका वार्ड नम्बर 5 पर्नडा पर्छ र म कर्मचारी हुँ। र मेरो प्रश्न जिज्ञासा भन्दा पनि गाउँपालिकालाई एउटा सुझाव जस्तो छ होइन। र योभन्दा अलि अगाडिका आर्थिक वर्षहरूमा अथवा अगाडिका समयहरूमा चाहिँ विशेष गरी गाउँमा चाहिँ अघि न भन्नाले यो जस्तै बेरुजोको कुरा पनि आउँछ होइन, जस्तै त्यस्ता कुराहरूमा जस्तै योभन्दा अगाडि के भयो भनेपछि गाउँमा शिक्षक कर्मचारी अलिक बौद्धिक वर्ग चाहिँ अलिक कम हुने, त्यस्तै गरी युवा शक्ति पनि कम हुने, फेरि शिक्षक कर्मचारीहरू चाहिँ उपभोक्ता समितिमा बस्न नपाउने र काम गर्दै जाँदाखेरिमा चाहिँ व्यवहार रूपमा काम चाहिँ राम्रोसँग हुने, एकदम राम्रोसँग चाहिँ हुने, तर कागजपत्रहरू प्रक्रियाहरू नमिल्दा चाहिँ जति भुक्तानी हुनुपर्ने हो, जुन बजेटको सिलिङ अथवा जति बजेट परेको थियो त्यो पैसा चाहिँ पुरा नपाउने अवस्था। र अझै योभन्दा अगाडि त झन् प्राविधिकले नापेको पास गरिसकेको कुरालाई पनि होइन यो हुँदैन भनेर प्रशासकीय अधिकृत नै गएर फेरि नाप्ने, त्यहाँ चाहिँ भित्ता लाउने अरे, त्यो किसिमको चाहिँ कामहरू पनि भयो भन्ने सुन्ने हो। किन आफू कर्मचारी भइसकेपछि म यहाँ गाउँमा नबसेको त मलाई त्यति साह्रै थाहा छैन, तैपनि सुन्दाखेरिमा चाहिँ प्राविधिकले पास गरिसकेको त्यो इस्टिमेटलाई पनि फेरि यो त भएन, तपाईँहरूको चाहिँ नि यो जुन मापदण्ड अनुसारको चाहिँ पुगेन भनेर त्यो किसिमको भइसकेपछि बिचरा उपभोक्ता समितिले कति काम गरिरहेको हुन्छ भोलिन्टियरली, होइन, उसले भोलिन्टियरले चाहिँ नि त्यो खटेर काम गरेको हुन्छ, तर उसले चाहिँ पर्याप्त त्यो जति बजेट 2 लाखको चाहिँ बजेट छुट्याएको छ भने 1,50,000 मात्रै भुक्तानी पाइसकेपछि त 50,000को त उसले बिचरा कसरी तिर्न सक्छ ल, होइन? त्यो नेतृत्वमा जस्तै उपभोक्ता समिति बस्ने त्यसमा त्यो कुरामा चाहिँ अलिकति व्यापारिक रूपमा चाहिँ मैले सुनेको छु अहिलेको प्रशासकीय अधिकृत सर चाहिँ अलिक राम्रो चाहिँ लोयल हुनुहुन्छ अरे भन्ने सुन्छु। त्यस कारणले गर्दा कतिपय कुरामा चाहिँ हामीले चाहिँ व्यापारिक रूपमा पनि हेर्नुपर्छ, होइन? व्यापारिक रूपमा हामीले कतिसम्म फ्लेक्सिबल हुन सकिन्छ त्यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। म पनि कर्मचारी भएको कारणले गर्दा कानुनी रूपमा कागजातको हिसाबले मात्रै जाँदा पनि होइन त्यो अप्ठ्यारो हुन्छ। हामी अझै स्थानीय तह भनेपछि हामी चाहिँ अलिकति जनतासँगै भिजेर जानुपर्छ भन्ने कुरा हो। र अर्को कुरा जस्तै गाउँपालिकाले अलि ठेक्का भनेर अलिक ठुल्ठुला बजेटहरूमा काम गर्दा स्थानीय उपभोक्तासँग समन्वय गर्दा काम गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई, होइन? अब यो कर्नाटकको चाहिँ हाम्रो यो कोषलुङ चाहिँ यो 7 बेसी मोटर बाटोको यो चालु चाहिँ आर्थिक वर्षमै त्यहाँ चाहिँ गिट्टी लगाउने काम चाहिँ भएछ, तर त्यहाँको उपभोक्ता समितिका अथवा उपभोक्ता त्यहाँका कुनै पनि जनतालाई थाहा छैन। सर चाहिँ ट्र्याक्टर गिट्टी लिएर गयो, अब बिछ्याउन थाल्यो, होइन? तर कति बिछ्याउनु पर्ने हो, कसरी चाहिँ नाली कसरी व्यवस्थापन गर्नुपर्ने त्यो कुरा त त्यहाँको उपभोक्तालाई त थाहा छैन। भनेपछि त अब त्यो ठेक्का लिने मान्छेले त जसरी पनि हाल्छ, होइन? उसले चाहिँ आफ्नो तरिकाले हाल्ने भयो। त्यस कारणले गर्दाखेरिमा उपभोक्तासँग चाहिँ अलिकति समन्वय गरेदेखि, होइन, तपाईँहरूको मापदण्ड यो हो, यो पुगेन, यसमा चाहिँ यसरी बनाउनु पर्ने भन्ने एउटा चाहिँ थप कुराहरू पनि हुन्छ। त्यस कारणले गर्दा अलिक विकास पनि अलिक दिगो र अलिकति सबैले चित्त बुझ्ने किसिमको हुनसक्छ। त्यस कारणले गर्दा त्यस्ता बजेटहरूमा चाहिँ स्थानीय उपभोक्तासँग पनि समन्वय गरेर प्रत्यक्ष रूपमा चाहिँ सहभागी नभए पनि समन्वय गरेर तपाईँहरूको कार्यक्रम यस्तो किसिमको छ, यसरी बनाउनु पर्ने भयो, सहजीकरण गरिदिन भन्नुभयो भने त्यसरी चाहिँ काम गऱ्यो भने अलिक प्रभावकारी हुन्छ, गाउँपालिका उपस्थिति पनि देखिन्छ, काम जस्तो पनि हुन्छ, होइन? त्यस कारणले यसरी गर्न चाहिँ सकिन्छ भन्ने लाग्छ। र अन्य कुराहरूमा चाहिँ काम गर्दा पनि अलिकति उपभोक्तासँग चाहिँ नजिक भएर काम गरियो भने चाहिँ पक्कै पनि राम्रो हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। यति हो, धन्यवाद।
सबैलाई नमस्कार। म एके प्रसाद पङ्गेनी, शिक्षण पेसामा कार्यरत छु र शिक्षक महासङ्घ पूर्वखोला गाउँपालिकाको सचिव पदमा छु अहिले। हुन त अस्ति मात्रै पनि प्रको बैठकमा आउँदा शिक्षा सम्बन्धी जानकारीहरू त धेरै पाइएको हो, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। र थोरै हाम्रो ग्रामीण क्षेत्र पनि भएको हुँदाखेरिमा र कृषि पेसाबाटै हुर्केको हुँदाखेरिमा मलाई थोरै विषयान्तर गरेर कृषितिर कुरा गर्न मन लाग्यो। कृषि कार्यक्रमहरू पनि आएको जस्तो लाग्छ। अब यसमा प्रतिफल आउने गरी नतिजा ल्याउनु त केही समय लाग्ला, तर थोरै मलाई बजारीकरणको अभाव जस्तो लाग्यो है समग्रमा। र हामीले यहीँ उत्पादन गरेका खाद्य वस्तुहरूलाई प्रयोग गर्ने र अनि यहाँबाट बाहिर निकासी गर्ने कुरामा निकासी जन्ने वस्तुहरूमा थोरै यो चिसान केन्द्रको बारेमा मेरो थोरै पहिलेबाट मनमा उठेको कुरा मैले यहाँ मौका पाउँदा राखेँ। गाउँपालिकामा के छ यसको योजना बताइदिनु होला। चिसान केन्द्र बनेकोमा र अनि त्यसपछि त्यसो भयो भने फलफुल तरकारीलाई संरक्षण गर्न पनि सकिने, बिउ बिजनको संरक्षण गर्न पनि सकिने, त्यसको मलाई थोरै जिज्ञासा छ, योजना के हुनसक्छ भन्ने कुरा। अनि त्यसपछि स्थानीय वस्तुहरूलाई उत्पादन प्याकिङको पनि थोरै अभाव लागेको छ मलाई। यसले गर्दाखेरि यहीँको उत्पादन चाहिँ प्रयोग गर्न सकिन्थ्यो होला। जस्तै उदाहरणको लागि धानिया प्रशस्त गाउँघरमा उत्पादन भए पनि यहाँको चामल खाने चलनै छैन, हामीले बाहिरबाटै ल्याएका खानेकुरा चामलहरू खाएको देखिन्छ। त्यस कारण स्थानीय उत्पादनलाई बजारसम्म लैजानको लागि कुन संयन्त्रले काम गर्छ, त्यसको योजना के छ, थोरै मेरो जिज्ञासा मेटाइदिनु होला। र शिक्षा क्षेत्रमा चाहिँ अस्ति पनि जानकारी पाएको हुँदाखेरिमा यो खास गरी म शिक्षण पेसासँग सम्बन्धित र शिक्षक महासङ्घको सचिव भएको नाताले यो शिक्षक पद समायोजन यसमा चाहिँ विद्यालयहरूलाई थोरै पाएक कतिपय ठाउँमा चाहिँ विद्यालयहरू दुर्गममा स्थापित पनि भएको छ र विद्यार्थी सङ्ख्याकै भरमा चाहिँ प्राविको खास गरी प्राविको शिक्षक समायोजनमा चाहिँ शिक्षक सङ्ख्यालाई अलिकति मिल्छ भने हेरफेर गर्ने कुनै संयन्त्र छ भने शिक्षा क्षेत्रको मैले यति कुरा राखेँ। धन्यवाद।
सबैलाई नमस्कार। म जनबहादुर मावि, पूर्वखोला 1 सिलुवाको प्र। मैले शैक्षिक क्षेत्रकै थोरै कुरा राख्न चाहेँ। अहिले विद्यालयमा प्रविधि मैत्री शिक्षाको एउटा ठुलो सवाल भनौँ, मुद्दा भनौँ, यो अलिकति भयङ्कर रूपमा आएको छ र विद्यालयमा आइसिटीको प्रयोग गाउँपालिकाले पनि थुप्रै रकम खर्च गरेको छ। पटक पटक 6,50,000का आइसिटी सामग्री खरिद गर्ने भन्दै हाम्रो प्राय माध्यमिक विद्यालय निमाविमा लगभग लगभग अहिले आइसिटीका कम्प्युटरका सामग्रीहरू छन्। र माविहरूमा करिब 2 वर्ष अगाडि त्यो डिजिटल हाजिरी भनेर हामीले गाउँपालिकाको उसमा हाजिरी मेसिन पनि ल्यायौँ। त्यतिखेर गफ चाहिँ के भयो भने प्रत्येक विद्यालयमा नेटको सुविधा हुने, गाउँपालिकाबाट बसेर को को शिक्षक आयो आएन भने हेर्ने, अनि यो खालको पनि त्यतिखेर राम्रै सुन्यौँ हामीले। र यही हाम्रो उद्बुद्ध माविमा एउटा ठुलो कार्यक्रम थियो, सायद हाम्रो एलडिओ साहबहरू आउनुभएको थियो। मैले के कुरो निवेदन राखेँ भने अहिले गाउँमा इन्टरनेटको सुविधा एकदमै समस्या भयो, अलिकति गाउँपालिकाले पहल कताबाट हुन्छ, अलिकति यो डाँडा काँडाको ठाउँ पनि भयो, के त्यो प्रविधिको हामीले त्यति जाने कुरो भएन। पूर्वखोला गाउँपालिकाका लगभग सबै विद्यालय भेट्ने गरी कुनै एउटा नेटवर्किङ सिस्टमको एउटा केन्द्र बनाएर त्यो एउटा फ्याँक्न मिल्ने गरी भयो भने सबै विद्यालयमा एउटा नेटवर्किङ, खास गरी भन्ने हो भने इन्टरनेटको सुविधा हुने हो भने राम्रो हुन्थ्यो भन्ने खालि मैले कुरा राख्दाखेरि सायद एलडिओ साहब कि सिडिओ साहबले अहिले त्यति ठुलो त किन आवश्यक छ र भन्ने खालको यसलाई अलिकति नजरअन्दाज गरेर जवाब दिनुभयो। र अहिले हाम्रो त्यो हाजिरी मेसिन देखाउने यो ऊ मात्रै, त्यो तर्साउने वस्तु मात्रै बनाएको छ। त्यो हामीले कतिपटक तानसुन गयो, त्यो बेच्ने त्यो जुन कम्पनी छ नि, यो मासिक रूपमा त्यसको अपडेट गर्ने कुरा पनि हरायो, आउँदै आएन। हामीलाई त प्रविधिको त्यति जानकारी पनि भएन। अब गाउँपालिकामा बसेर यो शिक्षा शाखा अधिकारी सरहरूले कुन विद्यालयमा कति शिक्षक आज गएर हाजिर हेर्ने भन्ने त त्यो परै जाओस्, यस्तो भयो। अहिले सामग्री विद्यालयमा प्रशस्त छन्। अनि हामीले कतैबाट उपाय गर्दा पनि भएन। रामपुरबाट एउटा जग्गातिर एउटा टावर रहेछ सानो, अनि कति 27-28 हजार खर्च गरेर एउटा वाइफाई नेटवर्क जोड्यौँ। त्यो पनि कहिले के हुन्छ डिस्टर्ब। अनि तामाबाट अहिले फाइबर लाइन जोडेको रहेछ फेरि सिलुवाको त्यो वाट्सएपमा आयो, गएर बिन्दी गयो, अनुनय गऱ्यो, पुरा गुनासो गरेर 2 लाखमा ठेक्का लिएको छ, म कहाँ पुगेँ, तपाईँको त्यहाँ पुऱ्याउनु कति किलोमिटर रहेछ, मेरो त लगानी पनि उठ्दैन, 4-5 घर पनि खोजियो, अझै पनि मान्नु भएन। अब यो प्राविधिक हिसाबले हामीले विद्यालयमा कम्प्युटरको सामग्री थुपारेर राख्दा मात्रै हुने हो कि त्यसलाई अलिकति व्यवस्थित गरेर नेटको सुविधा कतै खर्च गरेर गाउँपालिकाले केही सोचेर सबै विद्यालयमा नेटवर्कको सुविधा भयो भने हाम्रा कतिपय सरहरू त सक्षमै हुनुहुन्छ शैक्षिक सामग्री खोज्न, नेटको सर्फिङ गर्न र कक्षामा प्रयोग गर्न। अहिले निकै विगतमा नभए पनि अहिले केही समय यता अलिकति केही केही जनशक्तिहरू अलिकति टेक्नोलोजीमा अगाडि आएको अवस्था हो। त्यसले गर्दाखेरि हामी अहिले के छ भने गाउँपालिकाले त्यत्रो रकम लगानी गरेर विद्यालय विद्यालयमा राखेको एउटा कम्प्युटरहरूको पनि सही सदुपयोग, विद्यालयको एउटा छपाई काम, प्रश्नपत्र छाप्ने अनि आएर यही अरू काम गर्ने बाहेक यसो बाहिरबाट ल्याएर डकुमेन्ट ल्याएर विद्यार्थीलाई देखाउने काम त भएको छ। तत्काल चाहियो भने हामी नेटवर्कको एसेसमा छैनौँ, यसको लागि पालिकाले केही सोच्न सक्ने खालको अवस्था आयो भने वातावरण मिलाइदिनु भयो भने राम्रै हुन्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद।
नमस्कार, म रमेश चन्द्र नेउपाने, विद्यालय सरस्वती मावि। अहिले देशभरि नै विद्यार्थी सङ्ख्याको आधारमा श्याम सरले भनेको जस्तै यज्ञ सरले भनेकै कुरा प्राथमिक दुर्गम ठाउँका प्राथमिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी मिलानले कतिपय विद्यालयहरू चल्न गाह्रो र कतिपय विद्यालयहरू अनुमति मात्रै पाएर स्वीकृत नभएका हामी जस्तै उदाहरणको लागि सरस्वती मावि विगत 2067 सालदेखि मावि सञ्चालन भए तापनि हालसम्म एउटा मात्रै माध्यमिक तहको दरबन्दीले हामी मावि चलाउन बाध्य छौँ। यस्ता विद्यालयहरूलाई गाउँपालिकाले आन्तरिक रूपमा भए पनि दरबन्दीहरू सिर्जना गरेर विषयगत शिक्षकहरू विद्यालयमा पुर्याउन पाए पठन पाठनमा सहयोग पुग्ने थियो। सधैँ हामी स्थानीय निजी स्रोतका शिक्षकहरू अभिभावकहरूसँग चन्दा उठाउनु पर्ने, यसबाट हामी मुक्त हुन सक्ने थियौँ। र अहिले श्याम सरले भनेकै कुरामा सम्पूर्ण माविहरूमा आइसिटीको सामग्रीहरू छ, तर दक्ष जनशक्ति त्यो चलाउन सक्ने किसिमको जनशक्तिको अभाव छ। केही सीमित व्यक्तिहरूले मात्रै त्यो प्रयोग गरिरहेको अवस्थामा गाउँपालिका शिक्षा शाखा मार्फत शिक्षकहरूलाई ती विद्यालयमा भएका प्रविधिहरूको शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्ने प्रभावकारी तालिमहरू सञ्चालन गर्न पाएको खण्डमा अझै हामी बालबालिकाहरूलाई प्रविधि मैत्री शिक्षा दिन सफल हुने थियौँ। र भर्खरै यही आर्थिक वर्ष 2077-78 को बजेटबाट विद्यालयमा दिवा खाजाको कार्यक्रम सुरुवात भएको छ राष्ट्रव्यापी रूपमा र हामी गाउँपालिका यस गाउँपालिकामा पनि अस्तिको बैठकबाट सञ्चालन गर्ने तयारीमा छौँ। तर अहिलेको जमानामा 15 रुपियाँबाट नास्ताको व्यवस्थापन गर्न केही अलिकति पर्याप्त नभएको देखिएकोले सकिन्छ भने गाउँपालिकाको स्थानीय स्रोतबाट विद्यार्थीको दिवा खाजामा आन्तरिक स्रोतबाट केही रकम थपिदिन पाएको खण्डमा अझ हामी पोषिलो र पौष्टिकयुक्त खानेकुराहरू खुवाउन सफल हुने थियौँ भन्ने मैले अनुभव गरेको छु। हस् त, धन्यवाद, नमस्कार।
सबैलाई यो चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन। मैले सम्बोधन गरिनँ, पक्कै पनि मैले गाउँपालिका समक्ष धेरै अगाडि बढे। पाल्पाका अन्य स्थानीय तहहरूले पनि शैक्षिक प्रमाणपत्र धितो राखेर लोनको व्यवस्था गरिरहेको छ। यसमा हाम्रो पूर्वखोला गाउँपालिकाले पनि एकदमै छिटो, जति सक्दो छिटो शैक्षिक प्रमाणपत्रलाई धितो राखेर लोन निकाल्ने व्यवस्थामा सहजीकरण गरिदियोस् भन्ने म चाहन्छु। अनि अर्को कुरो, हाम्रो विकास निर्माणसँग सधैँ जोडिने कुरा जुन यो गिट्टी बालुवाका आन्तरिक राजस्वका कुराहरू, गिट्टी बालुवाका यो कुराहरू रहेका छन्। यो गिट्टी बालुवा हामीले निकाल्दै गर्दा, गाउँपालिकाले टेन्डर खोलिँदै गर्दा पक्कै पनि यसका निश्चित मापदण्डहरू तयार पारिएका छन्। त्यो निश्चित मापदण्डलाई उल्लङ्घन भएको काम, उल्लङ्घन भएको त्यो मापदण्ड उल्लङ्घन भएको छ कि छैन त्यसमा पनि गाउँपालिकाले आफ्नो नजर लगाओस् भन्न चाहन्छु। पक्कै पनि यहाँका आन्तरिक स्रोतहरूबाटै हामीले आन्तरिक आम्दानी बढाउने हो र त्यसलाई आन्तरिक आम्दानी बढाइरहँदाखेरि त्यसबाट पर्ने असरहरू के के छन् त्यसमा पनि विशेष तरिकाले ख्याल गरियोस् भन्न चाहन्छु। अनि अर्को कुरा, यहाँ उपभोक्ता समितिहरू गठन भइसकेपछि, विकास निर्माणका कामहरू अगाडि बढाइसकेपछि पक्कै पनि मैले योभन्दा अघिल्लो आर्थिक वर्षको कुरा गर्न चाहेँ। उपभोक्ता समितिले काम गर्ने अनि लास्टमा चाहिँ भ्याट बिल यहाँ लिएर आइसकेपछि गाउँपालिकाले, यो राष्ट्रव्यापीकै कुरा होला, भ्याट बिलको 13%मा 6.5% गाउँपालिकाले दिन्छ, गाउँपालिकाले तपाईँको काट्छ, 6.5% व्यापारीबाट तपाईँले काट्नुहोस्, उ गरेर घटाएर लिएर आउनुहोस् भन्ने, अनि व्यापारीले सबै पैसा लिन्छ, मान्दै मान्दैन, अनि यहाँ लिएर आइसकेपछि तपाईँहरूलाई 6.5% त यहाँबाट अझै काटिन्छ भन्ने अवस्था छ। त्यो अवस्थालाई पक्कै पनि, किनकि यहाँका हाम्रा साथीहरू, यहाँ जति पनि उपभोक्ता साथीहरूले काम गर्नुहुन्छ, धेरै टाढाबाट सामान ल्याउनुहुन्न, यहीँबाट ल्याउनुहुन्छ। यहाँको व्यापारीसँग मध्यस्थता, यहाँको व्यापारीलाई बुझाउने, कानुन बुझाउने काम स्थानीय सरकारले पनि गरोस् भन्न चाहन्छु मैले। अनि अर्को हालको यो अवस्थामा अहिले तपाईँ हामीले सुनेका छौँ र हामीले भाउ दर रेट हेरेका छौँ, गाउँपालिकाको दर रेट हेरेका छौँ। आजभन्दा 2 महिना अगाडिको दर रेट र के अरे गाउँपालिकाको जुन दर रेट त एक वर्षलाई यथावतै रहन्छ, अनि त्योभन्दा अहिले 2 महिना अगाडिको बजार भाउ र आजको बजार भाउ हेर्ने हो भने छडको मूल्य र सिमेन्टको मूल्य 20% हाई भइसक्यो। अहिले मान्छे गाउँमा श्रमदान गर्न जाऊँ भन्ने हो भने दसैँमा एकचोटि बाटो खन्न जान्छ, त्यो पनि कि हैँसा लिएर जान्छ कि रित्तै जान्छ, त्यसले बाटो खन्दैन। त्यसकारण यहाँ श्रमदान हुन्छ भन्ने त्यो नसोचे हुन्छ। त्यसमा पनि दर रेट हाई भइसकेपछि कसरी काम हुन्छ? त्यो काम गर्न एकदमै अप्ठ्यारो छ अहिले उपभोक्तालाई काम गर्न। अनि हाम्रो यहाँको एकदमै समस्या, अहिले जटिल समस्या भने हाम्रो सानोतिनो बाटोहरू पनि आएको छ, सजिलै छ, त्यसमा पनि बिजुली पनि आएकै छ, शिक्षा पनि बिस्तारै फड्को मार्दैछ भने हाम्रो अहिलेको यो सबभन्दा यहाँको समस्या भनेको बिजुलीको समस्या रहेको छ। यहाँ एउटा पोलबाट तार यदि फुत्किने हो भने 10 वर्ष अगाडिको पोल छ, सबै ढल्छ, त्यो बनाउनु पनि 2 महिना लाग्छ, पोल के अरे उचाल्नै 2 महिना लाग्छ। यसमा चाहिँ विशेष ख्याल पुर्याउनु पर्यो। र हाम्रो ट्रान्समिटरको समस्या, यहाँ लोड धान्ने अवस्था छैन। ट्रान्समिटर जति सक्दो छिटो ट्रान्समिटर ल्याउने हो भने मात्रै हामीले बिजुली बाल्न पाइन्छ, नत्र भने साँझमा लोड बढेको बेलामा बिजुली बाल्न पाउने अवस्था छैन। यसमा चाहिँ विशेष ध्यान पुर्याउन अनुरोध गर्दै हाम्रो यस पूर्वखोला गाउँपालिकाले आगामी दिनमा अझै उत्तर उत्तर प्रगति गर्दै जाओस् भन्ने कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्।
म वासुदेव न्यौपाने, मेरो घर यहीँ बिर्ता बजारमा पर्छ। मैले पनि यो सार्वजनिक सुनवाईको कार्यक्रममा आफ्ना जिज्ञासाहरू लिएर आएको छु। मैले यो गाउँपालिकामा सबैभन्दा पहिला राम्रो काम भनेर निजी विद्यालयहरू खारेज गर्ने क्रम अगाडि बढ्यो। अगाडि बढ्ने क्रममा निजी विद्यालयहरूमा पढाइ उस्तै छ। निजी विद्यालयका शिक्षकहरूलाई तलब व्यवस्थाको चाहिँ कार्यक्रम त्यति राम्रो देखिएको छैन र त्यसमा पठन पाठन गर्ने विद्यार्थीहरूको फिसको बारेमा के कस्तो व्यवस्था गरिएको छ, यो कहिलेसम्म सुधार हुने हो, यस्तै गरी चल्छ कि चल्दैन, चल्न मिल्छ कि मिल्दैन भन्ने एउटा जिज्ञासा छ मेरो। अर्को चाहिँ यो गाउँपालिकाबाट एउटा अनुगमनको प्रक्रिया चाहिँ भएको मैले देखेको छैन। पशुपन्छीहरू कहाँ कसरी पाल्ने, बजारको कति क्षेत्रसम्म कुन खालका पशुपन्छीहरू पाल्ने र त्यो बजार चाहिँ एउटा स्वच्छ सुन्दर बन्न सक्छ भन्ने विषयमा मैले एउटा जिज्ञासा राखेँ। अर्को चाहिँ यो टेन्डर खोल्ने विषय लिएर आएको छु। यो विभिन्न चाहिँ प्रदेश अथवा केन्द्रीय स्तरका योजनाहरू समयमा काम नहुने, मैले यो हाम्रो कस्तो छ भने भौगोलिक हिसाबले अलिकति तलमाथि यताउता भएको छ, कहीँबाट कुलाहरू गएका छन् भने कहीँबाट बाटाहरू गएका छन्। जब अन्तिम समय आउँछ त्यसपछि विभिन्न खालका डोजरहरू प्रयोग गरेर किसानहरूका चाहिँ सिँचाइ गर्ने कुलाहरू सत्यानाश बनाएर एउटा ठेकदार चाहिँ यहाँबाट हिँडिरहेको हुन्छ। मलाई पोहोर एकजना बुवाले के भन्नुभएको थियो भने बरु यो पैसा निकालेर खान मिल्छ भने खाओ बाउ, यसरी नोक्सान नगर भन्नुभएको थियो। मैले त्यही विषयलाई लिएर चाहिँ अहिले चाहिँ यहाँ जिज्ञासा राखेको छु। यसको चाहिँ एकदम क्रमबद्ध तरिकाले चाहिँ यसको ख्याल गरियोस् भन्न चाहन्छु। र यो उपभोक्तालाई सानातिना योजनाहरूको काम जिम्मा दिँदै गर्दाखेरि जस्तै 50,000 सम्मका योजनाहरूलाई उपभोक्ता गठन गरेर काम गर्न जिम्मा दिइन्छ, त्यो पैसा पनि पुरै काम नभएको कारणले पैसा पुरै निकासा गर्न नसकिएको अवस्था छ। यसलाई निगरानी गरियोस् भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
मेरो नाम नारायण प्रसाद न्यौपाने। मैले बुँदागत रूपमा केही प्रश्नहरू राखेको छु। विद्यालय समायोजनको काम यति बेला यति लामो समयसम्म किन अन्यलमा राखियो? कसरी यो अन्यल पाठ्य पुस्तक बोर्डिङकै शुल्क यथावत लगानी अन्यलमा एउटा, र दोस्रोमा गएर 2077 कार्तिक महिनामा कार्तिकतिर यस पालिकाबाट कृषकलाई कृषिमा आत्मनिर्भर बनाउने शीर्षकमा आत्मनिर्भर बनाउनेमा केराउ, रायो, मुला, साग, काउली, बन्दाको मिश्रित बिउ वितरण गरिएकोमा कृषकले सामाजिक सञ्जालमा पोस्ट गरे बापत गाउँपालिका का कर्मचारीबाट किसानलाई आय आर्जन हुने खालको भयो कि भएन, यसको निर्केलो होस्। तेस्रोमा पालिका स्तरको हस्पिटल निर्माण गर्न उपयुक्त घडेरी निःशुल्क पाउने अवस्थामा पछि के कारणले समुदायको माग विरुद्ध मोटो रकममा खरिद प्रक्रियामा गइयो भएको के हो, वास्तविकता थाहा पाउन पाए हुन्थ्यो। र चौथोमा पूर्वखोला गाउँपालिकाको गिटी बालुवा ढुङ्गा टेन्डर दिँदा किसानको कुलोको बाँध अवस्था दयनीय छ। प्रत्येक वर्ष कृषकले डोजर प्रयोग नगरिकन सिँचाइ गर्न नसकिने अवस्था छ। तसर्थ कुलो तथा बाँधको संरक्षण गर्न योजना के छ? र पाँचौँ नम्बरमा मैले मोटर बाटो खन्ने क्रममा जनप्रतिनिधिहरूकै डोजर प्रयोग गर्नुपर्ने बाध्यता किन? र 6 नम्बरमा कोभिड-19 राहत अन्तर्गत वास्तविक पीडित र कृषकलाई राहत नदिई किन राजनीतिक आस्थाका भरमा व्यक्ति छनौट गरियो अथवा वितरण गरियो, कसरी, किन? र सातौँ नम्बरमा समुदायबाट बस्ती स्तरबाट योजना छनौट गरी पठाइएका योजनाहरू छनौटमा नपरी प्राथमिकमा नपरी जनप्रतिनिधिको प्राथमिकतामा पर्छन् किन? यी सातवटा बुँदाको प्रश्नको उत्तर पाउन पाए खुसी हुने थिएँ। हस्त, धन्यवाद।
5।